पनि आफैसँग, सुख आफैसँग, के को पछि लाग्ने आफू, जुक्ति आफैसँग, आफैले नै बनाउने हो बाटो आफ्नो। भाग्य आफ्नो, भाग्य आफ्नो।
उसलाई जित्नको निम्ति म 1 करोडको घाटा सहन पनि तयार छु। ज्वरो घटेको छैन? अनि डाक्टरले के भने नि?
हजुरलाई के को वास्ता? मेरो छोरा मरोस् कि बाँचोस्,
बिन्ती छ हजुर, मलाई मेरो छोरा फर्काइदिनुहोस्।
मैले विजयलाई एडप्ट गर्दा अनाथालयबाट सम्पूर्ण जानकारी लिएको थिएँ। विजयको यस संसारमा कोही पनि छैन।
हजुरलाई जहिले पनि काम बाहेक अरू कुनै कुराको वास्ता छैन, होइन? हेर्नुहोस्, यदि मेरो छोरालाई केही भयो भने म हजुरलाई कदापि माफ गर्ने छैन। होइन, कस्तो बाउ हो हजुर?
भाग्य आफ्नो, भाग्य आफ्नो।
मैले मेम साहबको तडप सुनेको छु। उहाँ तडपिनुको अगाडि मेरो तडपको कुनै मूल्य छैन।
तैपनि आफ्नो ठेगाना दिएर जाँदैन। कसलाई के थाहा, कुनै दिन तिमीसँग भेट्ने काम पो पर्छ कि।
ठेगाना एउटा शर्तमा दिन सक्छु साहब।
कस्तो शर्त?
एक पटक विजयलाई आँखाभरि हेर्ने मौका दिनुहुन्छ मलाई?
वचन त दिन सक्दिनँ, तर परिस्थिति मिल्यो भने एउटी आमासँग उसको सन्तानको भेट अवश्य गराइदिनेछु।
के भयो बाबुलाई?
हेर्नुहोस् न डाक्टर साहब, विजयको ज्वरो घट्ने नामै लिँदैन। हनहन्ती ज्वरो आएर जिउ आगो जस्तो तातिएको छ।
यसरी नआत्तिनुहोस् म्याडम, यो भाइरल इन्फेक्सन हो। ल तैपनि म चेक गर्छु। लामो सास तान, जिब्रो निकाल, अलि बाहिर निकाल, अलि यहाँ जिब्रो। आइसक्रिम धेरै खाए जस्तो छ हो। यहाँ दुख्छ? औषधि पहिलेकै दिनु होला। अहिलेलाई म एउटा इन्जेक्सन दिन्छु।
प्लिज डाक्टर साहब, मेरो छोरालाई इन्जेक्सन नदिएर अरू कुनै औषधि दिँदा हुँदैन? इन्जेक्सनले मेरो छोरालाई दुख्छ।
दिदी, दिदी किन यस्तो भन्नुभएको हजुरले? भान्जालाई केही हुँदैन, इन्जेक्सनले त झन् चाँडो असर गर्छ। डाक्टर साहब लगाउनुहोस् भान्जालाई इन्जेक्सन।
बाबु खै हात देऊ, केही पनि हुँदैन है।
बाबुलाई दुखेन है? दुखेन नि? दुख्यो?
बाबु, तिमीलाई दुखेन?
अहिलेलाई जान्छु, त्यस्तो आत्तिहाल्नुपर्ने के पनि छैन, 2-3 दिनमा ठिक भइहाल्छ।
हेर सुतेको, यो सुत्ने बेला हो करण? किन सुतेको त? होमवर्क गर्नु पर्दैन? ल उठ,
मलाई त सन्चो छैन के आमा, कस्तो टाउको दुखिरहेछ।
धेरै नाटक नगर, पढ्नको गाह्रोले होइन, अलिअलि दुखेको त सहनु सक्नुपर्छ। ल खुरुक उठेर होमवर्क गर्न बस, छिटो।
अहिले त ज्वरो घटेको छ।
हजुरले मलाई चिन्नु भएन, तर मैले हजुरलाई चिनिसकेँ। म अस्ति हजुरको गाडीसँग ठोकिएको थिएँ नि। नियतिको खेल नै त्यस्तो थियो साहब। मलाई मेरो बाउले झुट बोलेका थिए कि मैले मरेको सन्तान जन्म दिएँ भनेर। एउटी आमाले आफ्नो सन्तानको मूल्य कदाचित लाउन सक्दिन।
के भयो एक्कासी बाहिर आउनुभयो यो जाडोमा? आज मुड पनि अलि स्याड देख्छु। अफिसमा केही टेन्सन त भएन?
त्यस्तो केही पनि होइन, कामको बोझले गर्दा स्याड देखिएको हुन सक्छ।
हामीसँग नपुग्ने के नै छैन र फेरि किन यसरी दिन रात एक गरेर मेहनत गर्नु पर्यो? अब त आफ्नो स्वास्थ्यको पनि ख्याल राख्नुपर्छ।
परिश्रम नगरेर यहाँ केही पाइँदैन आकृति, तिमीलाई त थाहै छ। मैले यहाँसम्म पुग्न धेरै सङ्घर्ष गरेको छु। विजयको बारेमा सोच्दै थिएँ, उसको बाउ छ कि छैन थाहा छैन। आमा भए कि भए कति तडपिएकी होली।
होइन, यो के भन्नुभएको हजुरले? उसका आमा बाबु हामी हौँ। यदि उसको कोही भइदिएको भए जन्मने बित्तिकै त्यसरी अनाथालयको ढोकामा छोडेर जाने थिएनन्। यदि उसको कोही भइदिएको भए पनि त्यसलाई तडपिने कुनै अधिकार छैन, हक छैन।
जननीले जन्माएर फ्याँकिदिएपछि त्यो जननी कदापि आमा हुन सक्दिन।
मान्छेका आफ्नै बाध्यताहरू हुन्छन्। हुन सक्छ विजयलाई जन्म दिनेको पनि केही बाध्यता पो थियो कि।
जस्तो सुकै बाध्यता भए पनि आफ्नो मुटुको टुक्रालाई चुडालेर फ्याँक्न सक्दिनँ हजुर। आमासँग त्यो बच्चाको नाल जोडिएको हुन्छ र त्यो नालले 7 जन्मसम्म पछ्याइरहन्छ। जस्तो सुकै प्रलयको भुमरी आए पनि एउटी आमाले आफ्नो रगतलाई त्यसरी चटक्कै माया मारेर जान सक्दिन, बुझ्नुभयो? विजयसँग मेरो नाल नजोडिएको होला, तर विजय मेरो प्राण हो, मुटुको टुक्रा हो। उसले मेरो कोखबाट जन्म नलिए पनि जन्म दिएको बच्चा भन्दा पनि प्यारो छ मेरो विजय। तर आज हजुरले अचानक यस्तो कुरा किन गर्नुभयो?
कहिलेकाहीँ अनायासै कुनै कुरा मनको बाटो भएर मुखमा आइहाल्छ, त्यही भएको आज।
तर आजै किन हजुरको मनमा यस्तो कुरा आयो? हामीले विजयको बारेमा राम्रोसँग बुझेका थियौँ, उसको कोही पनि थिएन। कतै कतै हजुरलाई विजय बोझ त लाग्न थालेको होइन?
यो के भने कि आकृति, विजय मलाई पनि त्यत्तिकै प्यारो छ जति तिमीलाई, र ऊ मेरो पनि छोरा हो। आजभोलि तिमी विजयको मायामा यसरी हराएकी छौ आकृति कि तिमीले अरूको भावनाको इज्जत गर्न छोडिसकेकी छौ।
माफ पाऊ हजुर, अबदेखि यस्तो हुने छैन। I'm so sorry.
It's okay. ल हिँडे जाउँ, रात पनि धेरै छिप्पिसक्यो।
तैँले धेरै माया गर्ने बाबुआमा पाएको छस् बाबु। यशोदाले कृष्णलाई जति माया गरेकी होली त्योभन्दा पनि बढी माया गर्ने बाबुआमा पाएको छस्। सायद मेरो काखमा भएको भए पनि मैले त्यति माया गर्न सक्दिनँ थिएँ होला छोरा। त जहाँ भए पनि खुसी रहनु बाबु, खुसी रहनु।
आजबाट मेरो छोरा स्कुल जान्छ, अब त तगडा भएको छ है। सुन्नुहोस् न, आज छोरालाई स्कुल पुर्याएर अफिस जानुहोस् न है।
हुन्छ, आज पुर्याइदिन्छु। भोलिबाट विक्रमलाई भनेर अर्को गाडीको व्यवस्था गर्न भन्नु। म केही दिन अलि बिजी हुनेछु। ल हिँड छोरा, आज बाबासँग, भोलि मामासँग। ल हिँड छोरा।
बाई छोरा।
आइस स्याने, अनि मैले भनेको ल्याइस् त?
ल्याएको छु दाइ, पुरा 10,000 छ दाइ।
मेरो प्यारो भाइ स्याने, कति माया गर्छस् है दाइलाई। अनि स्याने, त्यो हाम्रो भान्जो भनाउँदो निको भयो?
भयो दाइ, बरु मरेको भए हुन्थ्यो। तर के गर्ने, मोरोको भाग्य बलियो, अहिले स्कुल गएको छ।
मर्नु हुँदैन, त्यो प्याउसे मर्नु हुँदैन स्याने, मर्नु हुँदैन। त्यो त हाम्रो भाग्य बनाउने गोटी हो।
तर कहिले कहिले बनाउँछ त्यो प्याउसले हाम्रो भाग्य दाइ? अनि खै तपाईँले भनेको प्लान कहिले साकार पार्ने त्यसलाई?
समय आउन दे स्याने, समय आउन दे। भन्छन् नि, समयभन्दा पहिला र भाग्यभन्दा बढी मान्छेले कहिले केही पाउँदैन रे। तर यो वीर शमशेरले समयभन्दा पहिला पाएरै छोड्छ र आफ्नो हातले आफ्नो भाग्य बनाउँछ अनि धित मारेर लिन्छ आफ्नो अपमानको बदला। त चिन्ता नगर स्याने, अब हाम्रो प्लान चाँडै सक्सेस हुनेछ। सबै कुराको चाँजो पाँजो मिलाइसकेको छु मैले।
20, 30, 35, 40।
अरे तँसँग त यतिका पैसा रहेछ, जाउँ न क्याडबरी खान।
अह, खान्न म क्याडबरी।
मैले पैसा भएको बेला तँलाई पनि त खुवाएको छु नि, जाउँ न हिँड क्याडबरी खान।
अह, यो पैसाले त मैले आफ्नै आमालाई गिफ्ट किनेर दिनको लागि सँगालेर राखेको हुँ। पर्सि मेरो आमाको बर्थडे हो।
आमा, मेरो बर्थडे कहिले हो?
भदौ 1 गते।
अनि तपाईँको नि?
मेरो मङ्सिर 25 गते। किन आज तँलाई बर्थडेको कुरा कसरी याद आयो?
त्यत्तिकै। यसपालि मेरो पनि बर्थडे मनाउने है आमा। केक काट्ने, बेलुन टाङ्ने, कस्तो मजा आउँछ रे आमा। मलाई त मेरो साथीले भनेको।
अब अर्को साल मनाउँला छोरा, यो मङ्सिर महिना हो, भदौ त गइसक्यो।
त्यसो भए यसपालि तपाईँको बर्थडे मनाउँ न, केक कस्तो मिठो हुन्छ रे।
मेरो बर्थडे मनाएर के गर्नु छोरा, उमेरै गइसक्यो।
दुःख पनि आफै